क्रिकेटर सन्दीप लामिछानेमाथि भोलि गौशालाको षड्यन्त्र, दुर्गा प्रसाइको कडा चेतावनी। दर्शकबिन, पछिल्लो समय गौशाला विरुद्ध निकै आवाजहरू उठिरहेका छन्। धेरै दर्शकहरूले, क्रिकेट प्रेमीहरूले गौशाला 26लाई निकै विरोध गरिरहेका छन् भने क्रिकेटर सन्दीप लामिछानेको निकै साथ सपोर्ट गरिरहेका छन्। भोलि जेठ 1 गते गौशालाको निकै षड्यन्त्र हुन्छ भनेर अहिले दर्शकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। तर पनि सन्दीप लामिछाने भोलि पनि फैसला नहुन सक्छ या न्याय पाउन सक्दैनन्। गौशाला 26ले यदि भित्रभित्रै षड्यन्त्र गर्यो, घुसुस दियो भने भोलि सन्दीप लामिछाने त्यस्तै अझ फस्छन् भनेर धेरै दर्शकहरू, अभियन्ताहरूले भनिरहेका छन्। काहीँ कतै सन्दीप लामिछानेका समर्थकहरू पनि डरिरहेका छन्, किनभने भोलि सन्दीप लामिछाने विरुद्ध गौशाला 26ले केही न केही षड्यन्त्र गर्छ भनेर निकै दर्शकहरूलाई मनमा प्रश्नहरू जागिरहेका छन्। यता दुर्गा प्रसाईले पनि कडा चेतावनी दिएका छन्। भोलि 1 गते सन्दीप लामिछानेको फैसला भएन भने हामी आन्दोलन पनि गर्छौँ भनेर यता दुर्गा प्रसाईले भनेका छन्। त्यसैगरी यता गौशाला 26ले पनि भोलि जेठ 1 गतेको लागि निकै षड्यन्त्रहरू बनाइरहेकी छन् भनेर निकै सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छन्। भोलि पनि सन्दीप लामिछानेले न्याय पाएनन् भने सन्दीप लामिछानेको क्रिकेट करियर नै ध्वस्त हुन्छ। उनी इन्टरनेसनल खेलाडी बाहेक बाहिरिनेछन् भने क्रिकेटबाट नै उनी सन्यास ल्याउनेछन्, किनभने भोलि ठुलो अग्नि परीक्षा हो। उनको भाग्य कस्तो छ के छ भोलि अदालतको हातमा हुनेछ। सन्दीप लामिछानेले के न्याय दे, के वर्ल्ड कप खेल्न दे, के त सजाइ दे भन्दै सामाजिक सञ्जालहरूमा नाराबाजी भइरहेको छ। जनताहरूले सन्दीपको पक्षमा बोल्दा त सन्दीप नै जित्छन् भन्न बेर छैन, तर गौशाला 26ले महिला अधिकार भनेर के के गर्छ गर्छ, तर निर्दोष मान्छेलाई दोषी बनाउनु निकै कानुनी रूपमा अन्याय हो। दर्शकबिन, आजको भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाइकन दबाउन नबिर्सिनुहोला। हामी थप अपडेट लिएर आउने नै छौँ।